जोगी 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 भयो मेरो मन। जोगी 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 जोगी। हामीले बुझेको जोगी त ललाटमा त्रिपुण्ड चन्दन, शरीरमा गेरुवा वस्त्र, एउटा हातमा कमण्डलु, एउटा हातमा त्रिशूल, गलामा धेरैवटा रुद्राक्षको माला, अनेक प्रकारका मालाहरू, भिक्षाङ्देही भन्दै हिँडेको स्वरूपलाई हामीले जोगी भनेर बुझेको छौँ विद्वानहरू। तर मैले बुझेको जोगी के हो त भन्दाखेरि संसारका नराम्रा कर्महरूबाट जो जोगिएको छ त्यही नै जोगी हो। शास्त्रले भनेकै यही हो। जोगीको रूपमा वस्त्रको आवरण त भयो, तर यो दुष्ट मनलाई यदि परमार्थिक मार्गमा लगाउन सकेको छैन भने कसरी जोगी भयो? हजुर, हामीले पेन्ट, सर्ट, साडी, ब्लाउज, कुर्ता सुरुवालमै पनि जोगी हुन सक्छौँ। मात्र हामीभित्र भएको त्यो चञ्चल मनलाई, त्यो दुष्ट मनलाई परमार्थिक मार्गमा लगाइदियो त हजुर आजैबाट हामी जोगी। शास्त्रले त्यही त भन्छ नि, नराम्रो ठाउँमा नजाऊ, नबोल्ने कुरा नबोल, सबैलाई प्रेमभावले हेर, मधुर वाणी बोल, सम्पूर्ण जीवप्रति दया राख, परमात्माको सृष्टिलाई कतै पनि खण्डन हुन नदेऊ। तिमीले त केही एउटा सानो पत्ता पनि तिमीले हल्लाउन सक्दैनौ भने परमात्माको सृष्टिलाई बिगार्ने अधिकार कसरी छ हामीलाई? सम्मान गर, सबैलाई प्रेम गर। शास्त्रले त्यही भन्छ, जसले त्यो गर्यो त्यही त जोगी। आजैबाट जोगी हुन आउनुहोस्। अब जोगी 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 जोगी, नराम्रो कर्मबाट जोगिनु नै हो जोगी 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 भयो मेरो मन। हजुरहरूले कान चिमेर आवाज नखाई सबैले शब्द शब्दलाई ध्यान दिनु होला। हजुरहरूले अब जोगी भयो मेरो मन, अब जोगी भयो मेरो मन, अबको भस्म लगाई मनमा, अबको भस्म लगाई मनमा, गर्दछु गर्दछु आत्मरमण। जोगी भयो मेरो मन, जोगी भयो मेरो मन। हजुर, साह्रै सजिलो छ नि जोगी हुन। घरमा श्रीमतीसँग झगडा गरेर बाउकेर हिँड्नु जरुरी छैन। श्रीमानलाई रुवाउँदै बच्चालाई बिजोग बनाएर घर छोड्न जरुरी छैन। हरिद्वार गए, काशी गए भनेर हिँड्न जरुरी छैन। काशी पनि गइयो, हरिद्वार पनि गइयो, चार धाम पनि गइयो, तर पल पल त्यो घरको चिन्तन छ, घरको यादले सताएको छ। फल्ना ब्याङ्कमा यति पैसा राखेको थिएँ नि, म यति नाम कमाएको मान्छे हो नि भन्ने विशेष भाव, इच्छा, आकाङ्क्षा, मोहले छोडेको छैन। कसरी जोगी भयो हजुर? हजुर, हामी घरमै बसेर मेरी श्रीमती घरकी लक्ष्मी हुन्, मेरो श्रीमान भनेका मेरो जीवनको देवता हुन्, प्रत्यक्ष देवता हुन्, जसले मलाई दुःख कष्ट सुखमा अहर्निशम सहारा दिनुहुन्छ, मेरो रक्षा गर्नुहुन्छ भन्ने भावले यदि बलियो गृहस्थ बनाइन्छ र मिलेर परमात्मामा ध्यान चिन्तन लगाइन्छ भने त्योभन्दा ठुलो त्यागी र त्योभन्दा ठुलो जोगी को हुन सक्छ? आउनु साह्रै सजिलो छ, आजैबाट जोगी भइहाल्नु। जोगी भयो मेरो मन, अबको भस्म लगाई मनमा, लकडीको भस्मको कुरा गरिएको छैन यहाँ। यहाँ ज्ञान रूपी, प्रेम रूपी, अध्यात्म रूपी, सेवा रूपी, समर्पण रूपी, राष्ट्र प्रेम रूपी, संस्कृतिको संरक्षण रूपीको भस्मको कुरा गरिएको छ। त्यस्तो भस्मको लेपन एकचोटि गरिसकेपछि न त पानीले पखाल्न सक्छ, न हावाले उडाउन सक्छ। त्यो भस्म लेपन गर्ने गर्नुभएको छ। भावको भस्म लगाई मनमा, भावको भस्म लगाई मनमा गर्दछु, गर्दछु आत्मामा जोगी मेरो मन। बास छन् मेरा कोठा कन्दरा, हिँड्दछु वन उपवन, स्थायी शय्या धरती मेरो, स्थायी शय्या धरती मेरो, छानो छानो नील गगन, सर्वेश्वरलाई सुम्पिदिए अब, सर्वेश्वरलाई सुम्पिदिए अब श्रवण मनन चिन्तन। जोगी भयो मेरो मन, जोगी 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 यो मेरो। यहाँनिर कविले कति सुन्दर भाव प्रस्तुत गर्नुभएको छ शब्दमा। हामी आशिष गरेको 50 तलाको महलमा बस्छौँ, 10 तलाको महलमा बस्छौँ, 5 तलाको महलमा बस्छौँ, तर त्यो महलको घमण्ड कतै पनि छैन। म केही दिनको लागि परमार्थिक गर्नको लागि आएको संसारमा, एक दिन मैले सधैँको लागि छोडेर जानुपर्छ। यो त केही समयका साधनाको लागि मलाई मैले बनाएको यो परमात्माद्वारा प्राप्त भएको यो कोठा हो भन्ने भाव लिएपछि त हामी जोगी भयौँ हजुर। त्यो महलप्रतिको कतै पनि आसक्ति छैन, मोह छैन। अब जोगी भयो मेरो मन, गाढ निदमा निद्रा डुब्दा खबरदारी म गर्छु, अरू जब उठ्छन् लिन्छु समाधि, अरू जब उठ्छन् लिन्छु समाधि, ईश्वर जगत हो, सबैको अन्तिम गन्तव्य यही हो। सीताले प्रवाह गरिरहेको छ सन्देश। यसैले आजबाट हामी जोगी हुनुपर्छ। लाखौँ ठक्कर खायो यसले, हामी सबैले लाखौँ ठक्कर खायो यसले, चक्कर लाखौँ पायो, गल्ती गर्दै कान समाई, गल्ती गर्दै कान समाई, कैयौँ जन्म बितायो। यो संसारमा कतिचोटि मनुष्य भएर आइयो होला, 84 लाख योनिको वर्णन गर्छ शास्त्रले। तर हामीले योभन्दा पहिले मनुष्य जुनीमा यस्तो पवित्र कार्यमा सहभागी भयौँ कि भएनौँ? कति दुःख कष्ट हङ्गर कति हामीले भोग्यौँ होला। अब त यसैपालि अहिलेदेखि जोगी हुने हो। हामीले बार बार दुःख कष्ट, त्यो गर्भको पीडा, त्यो जन्मको पीडा हामीले भोग्ने छैनौँ। लाखौँ ठक्कर खायो यसले, चक्कर लाखौँ पायो, गल्ती गर्दै कान समाई, गल्ती गर्दै कान समाई, कैयौँ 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 जन्म बितायो, हानि लाभ जीवन मृत्युमा, हानि लाभ जीवन मृत्युमा, समताकै गुन्जन भयो योगी भयो मिलन। कवि अन्तिम पंक्तिमा के भन्नुहुन्छ? समताकै गुन्जन, वसुधैव कुटुम्बकम, सुख शीतल गरौँ संसार। हामी सबै एकै हौँ, हामी कसैमा भेद छैन।